हेलो नमस्ते, डिजिटल घिरिङमा तपाईलाई स्वागत छ। घिरिङ गाउँपालिकामा एक दलित समुदायमा पुर्खादेखि चल्दै आएको रीतिरिवाज बिहे बटुल भोजभतेर जस्ता कार्यक्रम समारोहहरूमा छुट्टै समुदाय र जातीयताको आधारमा लगाउँदै आएको छुट्टा छुट्टै डबल भान्साको अन्त्य गरिएको छ। घिरिङ्ग ३ सुन्धारा सुनपानीका विश्वकर्मा समाजले यही मिति 2077 माघ 12 गते भएको सामान्य आमा समूह भवन उद्घाटन तथा गाउँले भेला कार्यक्रममा समाजका युवा वर्गहरूको विशेष पहलमा सो निर्णय गरिएको सोही गाउँका युवा सङ्घ इकाइ कमिटी घिरिङका अध्यक्ष गोपाल विक र गाउँका सक्रिय सदस्य मिलन विकले डिजिटल घिरिङलाई जानकारी दिनुभयो। जतिसुकै आदर्शवादी कुरा गरे पनि र जतिसुकै हाम्रो देश छुवाछुत रहित भेदभाव रहित बन्यो भने पनि प्रायजसो दुर्गम क्षेत्रहरूमा वा गाउँठाउँमा दलितहरूको बिहेबटुल भोजभतेर जस्ता कार्यक्रम समारोहहरूमा डबल भान्सा अझै पनि कायमै छन् र यसको दोष अन्य समुदाय वा अरू कसैलाई दिनुभन्दा पनि यो हाम्रै दलित समुदायको कमी कमजोरी र आफूले आफूलाई तल्लो सानो जात सोच्ने मानसिकता र यो सोच चिन्तनलाई समयअनुसार परिवर्तन हुन नचाहेर वा नसकेर यो व्यवस्था कायम रहेको बुझिन्छ। यदि सबै दलित समुदायले आफूले आफूलाई सबै समुदायसँग बराबरको सम्मान व्यवहार गर्ने र सोच्ने हो भने विवाद गर्न सक्दैनन् कि हामीलाई छुट्टै भान्सा चाहिन्छ भनेर। यदि त्यस्तो कोही निस्केमा हामीले प्रतिवाद पनि गर्न सक्नुपर्छ। यति मात्र होइन कि यदि कसैले यस्तो नभए हामी निमन्त्रणा स्वीकार्न सक्दैनौँ, आउँदैनौँ भन्छन् भने त्यस्ता विभेदकारी साथी वा नातेदारसँगको सम्बन्धलाई पनि तोड्न त्याग्न तयार हुनुपर्ने हुन्छ। सुरुवाती चरणहरूमा यस्ता समस्याहरू पनि आउन सक्छन्। कुनै पनि परिवर्तन सहज हुँदैन, एक खालको त्याग परित्याग चाहिन्छ। तर ती सबै समस्या चुनौतीहरूसँग लडेर जुधेर आफ्नो मार्गदर्शनको सफलता प्राप्त गर्नु नै हाम्रो कर्तव्य हो। हामीले यो कार्य गर्यौँ भने हाम्रा छोराछोरीहरूले यो व्यवस्थासँग लड्नु पर्दैन। घिरिङ गाउँपालिकाभित्रको दलित समुदायमध्ये हाम्रो जानकारीमा आएअनुसार सम्भवतः हाम्रै सुनपानी विश्वकर्मा समाजबाट यो सिङ्गल भान्साको सुरुवात भएको हुनुपर्दछ। यस्तै व्यवस्था घिरिङ गाउँपालिकाभित्र अन्य सबै ठाउँहरूमा पनि सुरुवात होस्, सम्पूर्ण दलित समुदायहरूमा हाम्रो माग सहित अनुरोध छ। साथै व्यवस्थाको परिवर्तन देशैभरि हुनुपर्दछ। हामीले आफूले आफूलाई इज्जत सम्मान गर्यौँ भने बल्ल अरूले पनि हामीलाई इज्जत गर्दछन्। यति मात्र होइन, विश्वकर्मा समाजले प्राय गाउँठाउँमा चल्दै आएको जाँड रक्सीको प्रावधानलाई पनि हटाएको छ। गाउँठाउँमा इज्जत र सम्मानको लागि भनी प्रयोग गरिने मद्यपान अन्तिममा यसैले बेइज्जत र अपमान गराउँदछ। सुखद शुभ समारोह अन्त्यमा यही जाँड रक्सीको मुख्य कारणले सामान्यतया दुःखद लडाईँ झगडाले अन्त्य हुने गर्दछ। समय कहाँबाट कहाँ पुगिसक्यो, हामी र हाम्रो प्राय समाजहरू अझै पनि जाँड रक्सीको जमानामा रुमलिरहेका छौँ भनेर यो व्यवस्था हटाइएको भनिएको छ। जाँड रक्सीमा खर्च गरिने रकम बरु अन्य खानाको परिकारहरू बढाउने, समारोहको स्तर बढाउने, तर भान्सामा जाँड रक्सी प्रयोग नगर्ने भन्ने निर्णय भएको हो। फागुन महिनादेखि लागू हुने गरी सो निर्णय भएको जानकारी दिनुभयो। अन्त्यमा माथि उल्लेखित निर्णयहरूको बारेमा सम्पूर्ण घिरिङका सबै जाति लगायत समुदायहरूलाई जानकार रहन आह्वान गर्नुभएको छ। सुनपानी विश्वकर्मा समाजमा अबको कार्यक्रममा कुनै पनि जाति वा समुदायको व्यक्तित्वहरू उपस्थित हुँदा हाम्रो यो व्यवस्थाको पूर्ण रूपमा सम्मान सहित आत्मसात गरिदिनु हुन पूर्व जानकार रहन पनि आह्वान गर्नुभएको छ। डिजिटल घिरिङ यो सुनपानी विश्वकर्मा समाजको यो बोल्ड निर्णयको फुल सपोर्ट सहित उच्च सम्मान गर्दछ। घिरिङमा अन्य दलित समुदायहरूमा पनि यस्तो परिवर्तन आउन आवश्यक छ। अबको घिरिङ छुवाछुत रहित, भेदभाव रहितको डिजिटल घिरिङ, स्मार्ट घिरिङ हुनुपर्दछ, बनाउनु पर्दछ। धन्यवाद। यदि तपाईलाई यो सामग्री मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।